दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको संवादमा हामी कुराकानी गर्दैछौँ मधेस आन्दोलन र अहिले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन दलहरू लागि परेका छन्। संविधान संशोधन किन आवश्यक परेको छ, संविधान संशोधन केका लागि र अहिले सरकारलाई समर्थन गरेका मधेस केन्द्रित दलहरूले संविधान संशोधनमा ढिलाइ भयो भनेर असन्तुष्टि समेत व्यक्त गरिरहेका छन्। र अहिलेको राजनीतिक परिस्थिति र पछिल्लो अवस्थामा मधेसमा युवाहरूको भूमिका, मधेसका अहिलेका युवाहरू कसरी राजनीतिमा सक्रिय भएका छन्, कसरी राजनीतिक चेतना भरिँदैछ र अहिले देशको सङ्क्रमणकालीन व्यवस्था र अहिलेको संविधान कार्यान्वयनको पक्षमा अब मधेसी समुदायको भूमिका कस्तो रहनेछ। सँगसँगै नाकाबन्दी भएको एक वर्ष भएको छ र नाकाबन्दी संविधानलाई स्वीकार नगर्दै भएको नाकाबन्दी थियो। मधेस केन्द्रित दलहरूले नाकाबन्दी सुरु गरे, भारतले सहयोग गर्यो र भारतले अघोषित रूपमा नाकाबन्दी गरेको परिणाम हामीले अहिलेसम्म भोग्नु परेको परिस्थिति छ। यो बीचमा अबको राजनीतिक भविष्य के हो र मधेस केन्द्रित दलहरूले संविधान संशोधनको प्रक्रियामा राखेका अडानहरू कसरी अन्य दलहरूले स्वीकार गर्दैछन् र नेकपा एमाले लगायतका केही प्रतिपक्षी दलहरूले संविधान संशोधन स्वीकार्य छैन भनिरहेका छन् र तीनवटा निर्वाचन गर्नु छ। अहिलेको सङ्क्रमणकालीन व्यवस्था अनुसार अब तीनवटा निर्वाचन गराउनको लागि मधेस केन्द्रित दलहरूले के कस्तो भूमिका खेल्छन् त, यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ मधेसी मोर्चा अन्तर्गत सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहता। सन्तोषजी, स्वागत छ।
हजुर, धन्यवाद दीपकजी।
कहिले आउनुभयो काठमाडौँ? उता सुनसरीबाट?
काठमाडौँ आउने जाने क्रम जारी नै रहन्छ। अब पार्टीको प्रवक्ता भइसकेपछि काठमाडौँ बेला बेलामा आइराख्नुपर्छ र यो बेला आएको एक हप्ता जति भएको छ।
तपाईँहरूले संविधान संशोधन अहिलेको आवश्यक छ, अपरिहार्य छ भनेर नयाँ बनेको सरकार अर्थात् पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुभयो। संविधान संशोधन तपाईँहरूले जति चाँडो हुनुपर्छ भनेर भन्नुभएको थियो, तर हुन सकिरहेको छैन। यस बीचमा राजनीतिक दलहरूबीच कसरी सहमति भइरहेको छ?
संविधान संशोधन गर्नकै निम्ति नयाँ सरकार बनेको हो हेर्नुहोस्, र पुरानो सरकार संविधान संशोधन नगरेकै कारणले गएको हो। यसमा हाम्रो अहम भूमिका थियो सरकार परिवर्तन गर्नुमा। एउटा त्यस्तो सरकार जो सरकारले मधेस आन्दोलनको भावना र मर्मलाई अपमान गर्छ, समर्थन गर्नु त टाढाको कुरा हो, अपमान गर्छ। मधेसमा मान्छेहरू मारिँदा, शहादत दिइरहँदा त्यसको अपमान गरिन्छ, आन्दोलनको अपमान गरिन्छ। समग्र मधेसी समुदाय, आदिवासी जनजाति जो चाहिँ यो संविधानमा आफ्नो स्पेस खोजिरहेका थिए तिनीहरूको अपमान गरिन्छ। त्यस्तो सरकार, हामी त्यस सरकारलाई अभिभावक अथवा नेपाली जनता जो चाहिँ बहिष्कृतमा परेका छन् त्यसले कसरी त्यो सरकारलाई अभिभावक मानोस्? त्यस कारणले त्यसको बहिर्गमन जरुरी थियो र त्यो संविधान संशोधन नगरेकै कारणले त्यसको बहिर्गमन भयो।
अहिले संविधान संशोधन गर्नुपर्ने आवश्यकता के हो? तपाईँहरूले भनेका बुँदाहरू त बढाउँदै बढाउँदै अहिले 80+ बुँदा पुर्याइसक्नु भएको छ संविधान संशोधनका। अब अहिले विषयमा तपाईँहरूले
होइन, हाम्रो कन्सर्नको विषय त्यति धेरै होइन, तर संविधान आफै पनि संशोधन गर्नु आवश्यक छ। यो संविधान त हतारमा बनाइएको, कम्प्युटरमा केही कर्मचारीहरू र दुई चारजना सभासदहरू बसेर त्यो चाहिँ टाइप गरेको र केही शब्दहरू नियतवश डिलिट मारेको मतलब देखिन्छ। यो सम्पूर्ण सांसद सभासदहरूले मिलेर बनाएको संविधान पनि होइन। तपाईँलाई बडा एउटा रोचक कुरा म भन्न चाहन्छु, आज पनि भारतमा जुन जहाँ संविधान सभाबाट संविधान बनेको हो, आज पनि त्यहाँ सर्वोच्च अदालतले फैसलाहरू गर्दाखेरि, संविधानको कुनै धाराको व्याख्याहरू गर्दाखेरि त्यतिखेर भएको छलफल, संविधान सभाभित्र भएको छलफल के थियो त, स्पिरिट के हो त्यो सम्बन्धित धाराको, त्यो सबै हेरिन्छ। तर नेपालको सन्दर्भमा यो संविधान संविधान सभाबाट बनेको भन्ने कुनै आधार नै छैन, छलफलको कुनै डकुमेन्ट नै छैन, किनभने त्यो डकुमेन्टको आधारमा संविधान बनेकै होइन।
हजुर हजुर
तपाईँको यो संविधान बन्नुभन्दा पहिला, दोस्रो संविधान सभाको चुनावमा आउनुभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादी प्रमुख राजनीतिक दलहरू मिलेर चार बुँदे सम्झौता गर्दाखेरि, सहमति गर्दाखेरि पहिलो संविधान सभाको सहमति भइसकेका विषयवस्तुकै आधारमा दोस्रो संविधान सभामा तपाईँको प्रवेश गर्ने भन्ने कुरा सहमति थियो। सहमति मात्रै थिएन, नियावली बनाउँदाखेरि समेत नियावलीमा पहिलो संविधान सभामा सहमति भइसकेका विषयवस्तुहरू डाइरेक्ट मस्यौदा समितिमा लग्ने भनेर चाहिँ उल्लेख गरिएको थियो।
हजुर
त्यो सबैलाई मिचेर, त्यो भएका छलफल, त्यो मस्यौदा सबैलाई मिचेर डाइरेक्ट संविधान एउटा कम्प्युटरमा निर्माण गरेर ल्याइएको छ। यो संविधानलाई संविधान सभाबाट संविधान निर्माण गरिएको भनेर कसरी भन्ने? एकातिर त्यो कुरा छ, अर्कोतिर सम्पूर्ण प्रक्रियाबाट मधेस केन्द्रित दलहरूलाई बाहिर राखिएको छ।
जुन मधेस केन्द्रित दल,
तपाईँहरू आफै बाहिर हुनुभयो, तपाईँहरूले संविधान संशोधनको मामिलामा चाहिँ अहिले अगाडि बढ्नुभएको छ। संविधान बनाउने प्रक्रियामा आफ्ना मागहरू समावेश गराउन सक्नुहुन्थ्यो। सबैको तपाईँहरूले भनेको जस्तो सबै राप्रपा नेपालको कुराकानी गरेर उसले असहमति राख्दा राख्दै पनि अहिले सहमति एक प्रकारको जनाएको छ संविधान जारी गर्नको लागि। उसका असहमतिका बुँदा त्यत्तिकै रहे, अरू दलहरूका त्यत्तिकै रहे, तर तपाईँहरूले बहिष्कारै गर्नुभयो।
दीपकजी एउटा एकदम महत्त्वपूर्ण कुरा तपाईँ बुझिराख्नुहोस्। जुन सहमति थियो पछिल्लो संविधान सभामा भएका सहमतिहरूलाई मस्यौदा समितिमा पठाउने, हामी त्यसलाई अन गरेका थियौँ। पछिल्लो संविधान सभामा छलफल भएको थियो, घनीभूत छलफल भएको थियो। राज्य पुनर्सँग सम्बन्धित होस्, नागरिकतासँग सम्बन्धित होस्, भाषासँग सम्बन्धित होस्, थुप्रै विषयहरू मिलिसकेको विषयहरू हुन्। समानुपातिक प्रतिनिधित्वसँग सम्बन्धित होस्, ती विषयहरू मिलिसकेका विषयहरू थिए। केही विषयहरूमा पछिल्लो संविधान सभामा पनि हाम्रो असहमति त छँदै थियो, तर पनि मिलिसकेको विषयवस्तुहरू थियो। त्यो सबै मिलिसकेका विषयवस्तुहरू सहमति भए अनुरूप दोस्रो संविधान सभामा छलफलमा ल्याइँदैन। नियमावली बनाइन्छ तर नियमावली अनुसार कार्य गरिँदैन। केही व्यक्तिहरू बसेर अन्ध्यारो कोठामा त्यसलाई चाहिँ कम्प्युटरमा त्यसलाई संशोधन गर्ने, मिलाउने प्रयास गरिन्छ। 16 बुँदे सहमति हुन्छ। जुन 16 बुँदे सहमतिमा कसले अधिकार दियो त्यो 4वटा 3वटा दललाई कि त्यो नियमावली विपरीत सहमति गर्न?
त्यो दलको नेतृत्व र त्यो दलका नेतृत्व तहमा जो छन् तिनीहरूका पार्टीका सांसदहरूले बहुमत पुग्ने परिस्थिति थियो। 2/3 क्रस गर्ने परिस्थिति हुँदाखेरि नेतृत्वले सहमति गर्नलाई तपाईँ अधिकार कसले दियो भनेर भन्नुहुन्छ?
होइन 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 होइन, म यो कुरा भन्दैछु, नियमावली बनिसकेको छ, दोस्रो संविधान सभा यो शर्तमा भएको छ कि पहिलो
16 बुँदे सहमति नभएको भए संविधान जारी हुँदैन थियो। संविधान जारी नभएको भए संविधान जारी नहुँदाखेरिको एउटा पीडा र अस्थिरता झन् बढी हुन्थ्यो। अहिले त तपाईँहरू संविधान संशोधनको प्रक्रियामा एक प्रकारको सहमति खोज्दै हुनुहुन्छ।
हुँदैन थियो, हुँदैन थियो। यो तपाईँले सोचेको एउटा परिकल्पना हो। मैले सोचेको परिकल्पना अर्कै छ। मैले सोचेको परिकल्पना के हो भने यदि सबै कुरा स्मुथली अगाडि बढेको भए, संविधान सभाको अझै उमेर डेट छँदै थियो, स्मुथली अगाडि बढेको भए, संवाद अझ भएको भए, पुरानो जुन हामीले सहमति गरेका थियौँ पछिल्लो संविधान सभाको सम्पत्ति प्रोपर्टीलाई हामीले ग्रहण गरेको भए, त्यसको आधारमा संविधान बनाएको भए र केवल 1 महिना 2 महिना मात्रै संवादलाई अगाडि बढाएको भए निष्कर्ष निस्किन्थ्यो, संविधान बन्थ्यो, सर्वसहमति हुन्थ्यो, हामीले पनि संविधान डे मनाउनु पर्ने अवस्था हुन्थ्यो। झन्डै 100 जना जति चाहिँ तपाईँको शहादत दिनुपर्ने अवस्था थिएन, 60 जनाले शहादत दिनुभएको छ, त्यो अवस्था आउने थिएन। तपाईँको हजारौँजना अङ्गभङ्ग भएका छन्, त्यो अवस्था आउने थिएन। त्यस कारणले गर्दाखेरि जानी जानी तपाईँको 22 गरिएको छ, एउटा समुदायलाई 22 गरिएको छ, तपाईँको के अरे
के भएको छ र संविधानमा? के तपाईँहरूले आफूलाई चाहिँ बहिष्कृतमा पारियो, हामीलाई अपहेलना गरियो भन्ने त्यस्तो महसुस हुने खालको के छ र संविधानमा? एउटा मधेसी, पहाडी र हिमाली भनेर संविधानमा छुट्याइन्छ र संविधानले त्यसो भन्छ र?
थुप्रै विषयहरू छन्। होइन होइन
तपाईँ पनि नेपाली नागरिक, म पनि नेपाली नागरिक, नेपाली नागरिकलाई दिने अधिकार त्यसमा पनि एउटै छ। र पहाडमा बस्ने नेपाली नागरिक, तपाईँ तराईमा बस्नुहुन्छ, म पहाडमा बस्छु, अधिकार उही छ नि त नेपाली नागरिकलाई।
होइन, यस्तो सतही रूपमा नभन्नुहोस् न, त्यहाँ थुप्रै कुराहरू राम्रा पनि छन्, तर छुटेका कुराहरू हामी चाहिँ संशोधन गर्नु पर्यो भनेर यसले लागिराखेका छौँ। हामी अर्को संविधान सभाको परिकल्पना पनि गरिरहेका छैनौँ, किनभने संविधान सभाले निकै ठुलो बोझ नेपाली जनताको टाउकोमा दिन्छ। त्यस कारणले हामीले पुनर्लेखन पनि भनिरहेका छैनौँ। पुनर्लेखन हुन त राजनीतिक भाषामा पुनर्लेखन भनेको संशोधनै हो, तर फेरि त्यो संवैधानिक भाषामा चाहिँ पुनर्लेखन भनेको अर्को संविधान सभाको परिकल्पना हो। त्यस कारणले हामीले त्यो परिकल्पना गरेका छैनौँ।
तर मोर्चाकै नेताहरूले पहिला भन्दै थिए त्यो सत्य होइन त्यसो भए।
हामीले होइन पुनर्लेखन त्यही त, अब पुनर्लेखन राजनीतिक भाषामा मैले भनिहालेँ नि, राजनीतिक हिसाबले कुनै नेताले कुनै मञ्चमा बोल्नु भएको छ भने, तपाईँसँग इन्टरभ्यू दिँदा बोल्नु भएको छ भने त्यो भनेको संशोधनै हो। तर पुनर्लेखनको फेरि संवैधानिक भाषा भनेको संविधानलाई त्यसलाई एउटा किनारामा राख्नु र अर्को पुनर्लेखन गर्नु, त्यो भनेको अर्को संविधान सभाको परिकल्पना हो, अर्को आयोगबाट संविधान बन्नु हो। त्यो हामीले परिकल्पना गरेका छैनौँ। हामीले हाम्रो कन्सर्नको विषय नेपाली जनता जो बहिष्कृतमा वर्षौँदेखि परिआएका छन् उसको कन्सर्नको विषय यो संविधानमा राखिदिनु पर्यो भने त्यो के के हो? त्यो के के हो भनेदेखि त्यो सङ्घीयतासँग सम्बन्धित विषय हो, त्यो मधेसी जनताले आन्दोलन गरेको भावनासँग सम्बन्धित विषयहरू छ। तपाईँको प्रस्तावना लेख्दाखेरि नै प्रस्तावनामा सम्पूर्ण आन्दोलनको कुरा गरिएको छ, तर त्यही संविधानलाई चाहिँ सङ्घीयता भएको संविधान भन्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मुलुकलाई, तर सङ्घीयताको जननी, सङ्घीयताको निम्ति आन्दोलन भएको, त्यत्रो ठुलो आन्दोलन भएको जुन चाहिँ पछिल्लो अन्तरिम संविधानमा थियो, यो संविधानबाट डिलिट गरिएको छ। त्यो हाम्रो भावनासँग सम्बन्धित विषय हो। त्यसै गरी सङ्घीयताको नै कुरा गर्ने हो भने सङ्घीयतामा सीमाङ्कन जुन अति महत्त्वपूर्ण विषय हो, सीमाङ्कन जुन चाहिँ मधेसको कन्सर्नको विषय थियो, आदिवासी जनजातिको कन्सर्नको विषय थियो, पछिल्लो संविधानमा सहमति भएको विषय थियो, पहिचान र सामर्थ्यलाई आधार बनाइएको थियो, त्यो सबैलाई मिटियामिट गरिएको छ।
पहिचानलाई आधार बनाइएको त ल 2 नम्बर प्रदेशको कुराकानी गर्ने मधेसी पहिचान त्यहाँ छ। अब सामर्थ्यको कुरा तपाईँहरू पहिचान पनि सामर्थ्य पनि एकै ठाउँमा खोज्दाखेरि पहाडसँग मिलाउनु पनि हुँदैन भन्नुहुन्छ।
होइन होइन, मधेस भनेको 2 नम्बर प्रदेश मात्रै होइन नि, मधेस भनेको त झापा मोरङ सुनसरी पनि हो।
ल क्लस्टर मिलाउँ न त, ल क्लस्टर मिलाउँ भन्दाखेरिको क्लस्टर मिलाउँदा एउटा ल 2 नम्बर अब झापा मोरङ सुनसरीका सवालहरू आउँछन् त्यहाँ। अब त्यहाँ क्लस्टर मिलाउँदाखेरि एउटा जातिगत क्लस्टर र अर्को भूगोलको क्लस्टर कसरी मिल्न सक्छ?
होइन, म तपाईँलाई एकदमै स्पष्ट भन्न चाहन्छु। हेर्नुहोस्, नेपाल भनेको तीनवटा फरक फरक भावना भएको समूहबाट बनेको नेपाल हो। कसै कसैले यसलाई राष्ट्रियताको नाम पनि दिन्छ। तीनवटा अलग अलग राष्ट्रियता भएर मिलेको मुलुक नेपाल हो। समग्रमा एउटा राष्ट्रियता भन्नुहोला तपाईँ, कसैले यसलाई बहुराष्ट्रियता पनि भन्छ। कसरी फरक भनेदेखि तपाईँको नेपालमा एउटा तराई मधेसमा बस्ने मधेसी समुदाय छ, पहाडको आदिवासी जनजाति छ र पहाडको खस आर्य छ। तिनको मनोविज्ञान नै फरक फरक अवस्थामा छन्। तराई मधेसको जुन मनोविज्ञान बनेको त्यो एकाएक बनेको होइन, त्यो नेपाल राज्य सत्ताको पीडाबाट जन्मिएको भावना हो। त्यहाँ थुप्रै जाति जनजातिहरूको बसोबास छ, तर तिनीहरू सबै आफूलाई मधेसी भन्दछन्। त्यो भौगोलिक आधारमा उत्पीडित भएको समुदाय हो। त्यही भएर उसले जहिले पनि पूर्व पश्चिमको एउटा भूगोलको राज्यको परिकल्पना गर्छ। पहाडको आदिवासी जनजाति भनेको जातीय उत्पीडनबाट बनेको राष्ट्रियता हो, त्यो जहिले पनि जातीय राज्यको कुरा गर्छ। अनि खस आर्य भनेको नेपालको राज्य सत्ताको नजिक भएर त्यो बनेको राष्ट्रियता हो। त्यस कारणले त्यो जहिले पनि यी दुईटैको विरोध गर्छ। पहाडको आदिवासी जनजातिले मधेसको भूगोलको राज्य बन्नै सक्दैन, त्यहाँ पनि जातीय राज्य ऊ हेर्छ, थारूको राज्य हेर्छ, मिथिला राज्य हेर्छ, अरू जातिहरूको कोचिला राज्य हेर्छ, अरू थुप्रै राज्यहरू उसले हेर्छ पहाडको जनजातिको पर्सपेक्टिभबाट। मधेसले पनि पहाडमा जातीय राज्य हेर्दैन, समग्र पहाड एउटा प्रदेश भइदिए हुन्थ्यो भन्ने जस्तो मधेसको परिकल्पना हो। तर तिनवटा फरक फरक मनोविज्ञान भएको समुदाय हो। तपाईँ यदि हेर्नुहुन्छ भने तिनटै समुदायको बराबर जनसङ्ख्या छ नेपालमा। सबै समुदाय 33, 34, 35, 30 को हाराहारीमा छन्। जनजाति पनि त्यति नै छ, मधेसी पनि त्यति नै छ, पहाडमा के अरे खस आर्य पनि त्यति नै छ। तिनैको भूगोल हेर्नु हो भने फरक फरक भूगोल छ। आफ्नो भूगोलमा तिनटै समुदाय बहुमतमा छन्। मधेसमा झन्डै 70% मधेसी समुदाय छ। पूर्वी र मध्य पहाडमा झन्डै 66.6 भन्दा धेरै प्रतिशत आदिवासी जनजाति छन्, जसलाई सेता मगुराली पनि भन्न सक्नुहुन्छ। अनि पश्चिम पहाडमा तपाईँको झन्डै 90% खस आर्य छन्। भूगोल पनि तिनटैको बेग्लै बेग्लै छ। तपाईँ यदि एउटा बडा आश्चर्यको कुरा भन्न चाहन्छु, पहाडमा पूर्वी र मध्य पहाडमा आदिवासी जनजाति छ भने जसलाई मधेसको आदिवासी जनजाति भनिन्छ भनेको थारू, त्यो भनेको पश्चिम मधेसमा छ। यो फरक फरक तपाईँको के अरे भूगोल छ, फरक फरक मनोविज्ञान छ, फरक फरक दृष्टिकोण छ। यदि हामी यसलाई सही ढङ्गले उपचार गर्न सकेनौँ भने यो एकदमै धेरै खतरनाक तरिकाले यो रोग निम्तिन्छ र यसले ठुलो द्वन्द्व निम्त्याउँछ।
तपाईँले भने जस्तै अब तीनवटा तह छन्, हिमाल, पहाड र तराई। अब पूर्व पश्चिम ल एउटा तपाईँले छुट्टा छुट्टै प्रदेशको परिकल्पना गऱ्यौँ भने तराई, पहाड र हिमालको छुट, तर त्यसमा सामर्थ्यका कुराहरू जोडिन्छन्। हामीले
मैले तिनटै फरक भनेको छैन। पहाड र हिमालको सन्दर्भमा आधा पूर्व र मध्य पहाड भनेको आदिवासी जनजातिको बसोबास हो बाहुल्यताको रूपमा। हुन त नेपालको सबै ठाउँमा सबै बसिरहेछन्, तर बाहुल्यताको हिसाबले म भनिरहेको छु। पश्चिम पहाड भनेको खस आर्यहरूले बसिरहनु भएको। पश्चिम पहाड भूगोल रूपमा उत्पीडित छन्, भौगोलिक रूपमा, जातीय रूपमा होइन। तर पूर्वी र मध्य पहाड भनेको जातीय रूपमा उत्पीडित हो। पश्चिम पहाडको तुलनामा पूर्वी पहाड र मध्य पहाड भनेको डेभलप हो। मधेस भनेको जातीय र भौगोलिक रूपमा उत्पीडित हो, त्यो भौगोलिक रूपमा उत्पीडित हो। त्यस कारणले गर्दाखेरि यो फरक फरक यदि हामीले ट्रिटमेन्ट गरेनौँ भने जनजातिको आँखाले मधेस पनि हेर्नु भएन, मधेसको आँखाले पहाड पनि हेर्नु भएन।
तपाईँहरूको माग चाहिँ के हो त त्यसो भए? अहिलेको माग चाहिँ अब सीमाङ्कन के हुनु पर्यो? तपाईँहरूको समग्र मधेस एक प्रदेश अथवा दुई प्रदेश मधेस पहाडसँग मिसाउनु हुँदैन, सीमाङ्कन त्यही नै हुनुपर्छ भन्ने अड्डी हो तपाईँहरूको?
होइन होइन, मैले अघि भनिनँ, प्रमुख कुरा भनेको हामी सङ्घीयतालाई कसरी उपचार गरिरहेका छौँ। सङ्घीयतामा त हामी गयौँ, सङ्घीयतामा के कारणले गयौँ?
हजुर,
सङ्घीयतामा तीन कारणले मुलुकहरू जाँदा रहेछन्। एउटा भनेको त्यहाँको के अरे यो प्रशासनिक सङ्घीयता भन्छ, भूगोल ठुलो भयो, प्रशासनलाई सम्बोधन गर्नु पर्यो, त्यस कारणले सङ्घीयतामा जानु पर्यो। अर्को कारण भनेको त्यहाँको म्यानेज गर्न, त्यो एकदमै धेरै जातिहरू भयो, समुदायहरू भयो, त्यसलाई म्यानेज कसरी गर्ने, त्यसलाई एक सूत्रमा कसरी बाँध्ने, त्यो दोस्रो कारण हो। तेस्रो कारण भनेको अब हामी थेक्न सकेनौँ, मुलुक टुक्रिने अवस्था आयो। टुक्रिनलाई जोगाउनको निम्ति सङ्घीयतामा जाने हो। फेरि सङ्घीयतामा दुई तरिकाले जाँदो रहेछ। म यो तपाईँको एउटै मुलुक कसरी सङ्घीयतामा जान्छ त्यो उपाय भन्दैछु। अर्को पनि उपाय हो जो चाहिँ फरक फरक मुलुक चाहिँ एग्रिमेन्ट गरेर एक ठाउँमा आउँछ, त्यसमा त्यो तरिका त हामी जाँदै गएनौँ। फरक फरक मुलुक एग्रिमेन्ट गरेर अमेरिका जस्तो हामी एक ठाउँमा आएको छैनौँ।
हजुर।
हामी चाहिँ एउटै मुलुकलाई के अरे सङ्घीयतामा गइरहेको छौँ। एउटै मुलुक सङ्घीयतामा जानु पर्दाको पनि तीन कारण हुन्छ। एउटा प्रशासनिक, अर्को विविधतालाई सम्बोधन गर्नु र तेस्रो भनेको विद्रोहलाई सम्बोधन गर्नु। विद्रोह भनेको अब मुलुक टुक्रिन आँट्यो, अब कसरी यसलाई जोगाउने, त्यसलाई सम्बोधन गर्नुको निम्ति सङ्घीयतामा जाने। हामी सङ्घीयतामा किन गएको हो भनेदेखि मधेसको समस्या सम्बोधन गर्न। मुलुक ठुलो भएर गएको हो र? होइन नि। हामी सङ्घीयतामा किन गएको भने जनजातिको समस्यालाई सम्बोधन गर्ने। अनि त्यो सम्बोधन नगर्ने अनि के अरे त्यो भूगोल को हिसाबले सम्बोधन गर्न गयौँ भने समस्याको समाधान हुँदैन।
जातको आधारमा जाँदा, भूगोलको आधारमा जाँदा पनि समस्या छन्। यसलाई कसरी चाहिँ अवतरण, सफल अवतरण गराउने भन्ने बहस एकछिनमा हामी गर्छौँ।
यसको सफल म एकै सूत्रमा भन्छु। यसको सफल भनेको पूर्वी र मध्य पहाडमा जातीय उत्पीडन जुन त्यहाँ छ त्यसलाई त्यही अनुसार ट्रिटमेन्ट गर्नु पर्यो। मधेसमा भौगोलिक उत्पीडन छ त्यसलाई त्यही अनुसार ट्रिटमेन्ट गर्नु पर्यो। र पश्चिम पहाड भौगोलिक रूपले उत्पीडन छ, कर्णाली भनेको भौगोलिक रूपले उत्पीडित परेको हो, त्यहाँ बाहुन र छेत्रीको बसोबास छ, त्यो जातीय हिसाबले उत्पीडित भए होइन, भौगोलिक रूपले भयो, त्यसलाई त्यही अनुसार तपाईँको ट्रिटमेन्ट गर्नुपर्छ। यही हो सङ्घीयताको ट्रिटमेन्ट गर्ने उपाय र यही अनुसार सीमाङ्कन हुनुपर्छ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ अहिलेको मधेस आन्दोलन कसरी सफल अवतरण गराउने र संविधान संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ र संविधान संशोधन कसरी गराइनुपर्छ र मुख्यतः सीमाङ्कनको विषयमा मधेस केन्द्रित दलहरूको अलिकति फरक मत रहेको छ र कसरी सम्बोधन गर्न सकिन्छ यावत विषयमा कुराकानी भइरहेको छ। सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहतासँग एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ मधेस आन्दोलन र अहिले मधेसका माग सम्बोधनका लागि भइरहेका प्रयासहरू के कस्ता भइरहेका छन् र नाकाबन्दी भएको पनि एक वर्ष पुरा भयो र मधेस केन्द्रित दलहरूको अबको बाटो के रहनेछ, राजनीतिक अहिलेको सङ्क्रमणकालीन व्यवस्थालाई अन्त्य गर्दै अगाडि बढ्नको लागि भूमिका के हो त भन्ने विषयमा सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहतासँग कुराकानी भइरहेको छ। सन्तोषजी, विश्रामपछि फेरि स्वागत छ।
हजुर, धन्यवाद।
नाकाबन्दी भएको एक वर्ष पुरा भयो, नेपालको संविधान जारी भयो, नेपालीले संविधान, नेपाली जनताका प्रतिनिधिले संविधान बनाए, तर भारतीय सहयोगमा नाकाबन्दी गर्नुभयो। तपाईँहरूले जनता, नेपाली जनतालाई दुःख दिनुभयो। अब तपाईँहरू हामी मधेसको लागि लडेको भन्छौँ, मधेसमै तपाईँका मधेसी जनताहरू कति प्रताडित भए। अब एउटा मधेस भनेको फेरि मधेसीले मधेसीलाई नै गरेको शासन हो, त्यहाँ जमिनदारहरूले त्यहाँका निमुखा वर्गलाई गरेको शासन, त्यही भएर माथि उठ्न सकेन मधेसी समुदाय भनेर खेप्ने आरोप पनि तपाईँहरूलाई लागिरहन्छ।
यो त्यही त भने यो चाहिँ नजर बाहिरबाट हेर्दाखेरि नजरको दोष हो। हेर्नुहोस् दीपकजी, तपाईँको शान्तिपूर्ण आन्दोलनको उच्चतम स्वरूप भनेको सविनय अवज्ञा हो। महात्मा गान्धीले प्रतिपादित गर्नुभएको सिद्धान्त हो। त्यो भनेको सविनय अवज्ञा भनेको एक प्रकारले राज्यलाई असहयोग गर्नुभयो, त्यसलाई असहयोग आन्दोलन पनि भनिन्छ। असहयोग के केमा गर्ने हो भने तिमीलाई म कर तिर्दिनँ, पैसा तिर्दिनँ, तिमीले भनेको कुरा मान्दिनँ, अर्थात् तिमीले जे आदेश दिन्छौ त्यो मान्दिनँ, कानुनको उल्लङ्घन गर्छु र तिमीले भनेको उल्टो उल्टो गर्छु। त्यो भनेको असहयोग आन्दोलनको यो तिनवटा तपाईँको फ्याक्टरहरू हुन्। हामीले असहयोग आन्दोलन गरेको, हामीले कर नतिरेको। कर तिर्ने प्रमुख ठाउँहरू कुन कुन हो? मालपोत कार्यालय हो, मधेसको सन्दर्भमा मालपोत कार्यालय हो, भन्सार हो, गाविस कार्यालयहरू हो। तपाईँ केवल नाकालाई हेर्दै हुनुहुन्छ। हामीले मालपोत कार्यालय बन्द गऱ्यौँ, मधेसको सम्पूर्ण मालपोत कर कार्यालयहरू बन्द भयो, पैसा तिर्ने ठाउँ सबै बन्द भए, तपाईँको गाविस कार्यालयहरू बन्द भए, तपाईँको के अरे भन्सार जहाँ चाहिँ एकदमै धेरै पैसा कलेक्ट हुन्थ्यो त्यो हामीले बन्द गऱ्यौँ। अब तपाईँ भारतको नाकाबन्दी, हामी यसलाई पूर्ण रूपमा नाकाबन्दी पनि नाका केन्द्रित आन्दोलन भन्छौँ। नाका केन्द्रित आन्दोलनको नाका बन्द गर्नु नै हो।
तर यो हामीले नाका बन्द गरेको, भारतले गरे होइन। भारतले सहयोग र सद्भाव, भारतले मात्र होइन, दुनियाँले हामीप्रति सहयोग र सद्भाव राखेको छ। बेलायतले विज्ञप्ति निकाल्यो, संयुक्त राष्ट्र सङ्घले विज्ञप्ति निकाल्यो, अमेरिकाले विज्ञप्ति निकाल्यो, दुनियाँ के अरे त्यो संयुक्त के अरे उहाँ जेनेवामा कुरा भइरहँदाखेरि 40वटा देशले मधेसको पक्षमा हात उठायो, त्यसलाई गाली गर्नुहुन्न। भारतले हामीलाई सहयोग गर्यो, अमेरिकाले पनि गर्यो, संयुक्त राष्ट्र सङ्घले गर्यो, बेलायतले गर्यो, दुनियाँका 40 राष्ट्रले गर्यो। हामीले त्यहाँ लबिङ गऱ्यौँ, गर्यो, तर नाकाबन्दी हामीले गरेको हो, असहयोग आन्दोलनको तहत त्यो गरिएको हो। अझ आन्दोलन अगाडि बढेको भए, अझ हामीले प्रसिद्ध ढङ्गले अगाडि बढाउनु भएको भए असहयोग आन्दोलन अन्तर्गतै हुन्थ्यो, प्रशासन कार्यालयहरू बन्द हुन्थे, कानुनको उल्लङ्घन हुन्थ्यो, जेलभरो आन्दोलन हुन्थ्यो, यी सबैहरू हुन्थ्यो होला।
तपाईँले भने जस्तो तर त्यो गरेर तपाईँहरूले के अब ल ठिक छ राजस्व तिर्नु भएन,
अब म भन्दैछु, यो आन्दोलनको एउटा स्वरूप हो, यो आन्दोलनको एउटा स्वरूप हो। आन्दोलन गरिरहँदाखेरि घाटा निश्चित रूपमा देशलाई हुन्छ। जुनसुकै आन्दोलनमा, विगतको लोकतान्त्रिक आन्दोलनमा भएको छ, 19-20 दिन बन्द गर्दाखेरि, राणाको विरुद्धको आन्दोलनमा भएको छ, तपाईँको के अरे 47को आन्दोलनमा भएको छ, देशलाई घाटा हुन्छ। त्यो जनताले गरेको आन्दोलन हो। जनताले गरेको आन्दोलन जनतालाई नै घाटा हुन्छ, जनतालाई नै नाफा हुन्छ, जनतालाई नै फाइदा हुन्छ। तपाईँले भन्नुभयो नाकाबन्दीले अथवा तपाईँको आन्दोलनले कसलाई घाटा भयो? सबैभन्दा धेरै घाटा जसले गरेको त्यसैलाई भयो। लाखौँ मधेसी जनताले वीरगन्जमा गएर के अरे नाकामा धरना दिएका छन्। वीरगन्जमा 5-5 लाख जनताले जुलुस निकालेका छ।
तर तपाईँहरूको भन्दा पनि बाहिरबाट आयातित मान्छे रहेछन् भन्ने त फेरि प्रमाणित पनि भयो
त्यसको घाटा कसलाई भयो? कसरी तपाईँ त्यस्तो भन्नुहुन्छ?
होइन?
कसरी त्यस्तो भन्नुहुन्छ? शहादत दिने मान्छेहरू नेपालका मान्छे हुन् कि बाहिरबाट आयातित हुन्? घाइते भएका मान्छेहरू नेपालका मान्छे हुन् कि बाहिरबाट आयातित हुन्? बोर्डरमा धरना दिने मान्छेहरू बाहिरबाट आयातित हुन्?
तपाईँहरू यता आन्दोलन गर्नुहुन्छ, उता खान जानुभयो, उताबाट त्यस्तो सहयोग रह्यो। तपाईँ अब भन्नुभयो अघि अमेरिका, संयुक्त राष्ट्र सङ्घ लगायतका अन्य देशहरूले सहयोग गरे, मधेसको माग के हो? त्यो बिचमा अहिले किन सङ्क्रमणकालीन यस्तो राजनीतिक अस्थिरता देखियो, त्यो सम्बोधन गर भनेर सरकारलाई भन्यो र मधेस केन्द्रित दलहरूलाई कुरा के हो, वार्तामा बस भनेर भन्यो। तपाईँहरू त्यसले समर्थन सम्झिनुहुन्छ, के सम्झिनुहुन्छ? अब अर्को कुरा तपाईँले भन्नुभयो कसरी आयातित होइनन् भन्ने कुरा, त्यो त प्रष्ट शहादत प्राप्त गरेका मान्छे भनेर तपाईँले भनिरहँदा भारतका रहेछन् ती,
तपाईँलाई थाहा छ दीपकजी, तपाईँलाई थाहा छ मोदीजी र के अरे बेलायतको प्रधानमन्त्रीजीले संयुक्त रूपमा विज्ञप्ति निकालेर मधेसको समस्या सम्बोधन गर्न भन्नुभयो। राष्ट्रिय सङ्घबाट विज्ञप्ति निस्कियो कि त्यहाँको समस्या सम्बोधन गर वार्ता र संवाद मार्फत।
समस्या समाधान गर, मधेसको माग पुरा गर भने होइन नि त तपाईँहरूलाई।
होइन होइन, त्यही त समस्या समाधान भनेको के हो? पेलेर जानु भनेको हो। संयुक्त राष्ट्र सङ्घले गोली गरेर सबैलाई भुट्दै भने हो, सबैलाई मार्दै पेलेर जा, मार्दै रोलरले मार्दै। समस्याको समाधानको त दुईटा पाटो होइन र। समस्याको सम्बोधन गर्नु पर्यो, मागको सम्बोधन गर्नु पर्यो, या पेलेर जानु पर्यो।
आन्दोलन रोकेर सहमतिमा आउनु पर्यो भन्ने पनि हो त्यो भनेको।
अनि सहमतिमा आउनु भनेकै त्यही होइन र, संवाद गर्नु होइन।
सहमति भनेको चाहिँ ल ठिक छ, आन्दोलनरत पक्षले जे माग राख्छन् त्यसलाई रुजु गर्नु सहमति थियो र सन्तोषजी?
सहमति आन्दोलन गर्ने पक्ष आन्दोलन गर्नु पर्यो।
आन्दोलन तपाईँहरू आन्दोलनरत पक्षले जे माग राख्नु भएको छ त्यसलाई रुजु गर्नु अथवा ल्याप्चे ठोक्नु, सही ठोक्नु, त्यो एक प्रकारको सम्बोधन र तपाईँहरूको सम्बोधन भयो, सहमति भयो भन्ने कि गिभ एन्ड टेक हुन्छ नि सहमति भनेको त।
यदि सम्पूर्ण जनताले, सुन्नुहोस्, यदि सम्पूर्ण जनताले 62-63मा नेपाली जनताले आएर आन्दोलन गरे, पुरा रिङ रोड काठमाडौँको घेरियो, सारा मधेस पहाड सबैतिर आन्दोलन भयो, आन्दोलनले जे भन्यो त्यही भयो।
तर तपाईँहरूले भनेको त तपाईँहरू नाकामा 4-5 दिन बस्नुभयो, त्यस पछाडि काठमाडौँ खुला मञ्चमा आउनुभयो, अहिले संसद छिर्नुभयो, अब एउटा नेतालाई झार्नुभयो, अर्को नेतालाई पठाउनु भयो, तर तपाईँहरूको संविधान संशोधन 50 दिन 2 महिना हुन लागिसक्यो सरकार बनेको।
सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नुहोस्, संसारमा भएको सबैभन्दा लामो आन्दोलन मध्ये मधेस आन्दोलन हो। 5-5 महिना तपाईँको मधेस बन्द भयो, 40 दिन मधेस बन्द भएपछि नाका केन्द्रित आन्दोलन भएको हो। 40 दिन रेगुलर नाका केन्द्रित आन्दोलन भएकै छैन। मधेस बन्द भएपछि, सम्पूर्ण रूपमा मधेस बन्द भएपछि हामीले आफैले दुःख उ गरिसकेपछि अनि बल्ल नाका केन्द्रित आन्दोलन भएको 40 दिन पछाडि। 6 महिना लामो आन्दोलन भयो। यत्रो लामो आन्दोलन त संसारमा कहीँ पनि भएको छैन। संसारकै सबभन्दा लामो तपाईँको हाते के अरे हाते मालो हाते साङ्लो के भन्छ आन्दोलन भयो मेचीदेखि महाकालीसम्म। अनि त्यो आन्दोलनलाई तपाईँको कम आँक्नु हुन्छ? यत्रो लामो आन्दोलन भयो अनि बल्ल आन्दोलनको स्वरूप परिवर्तन भयो। 4-5 दिन नाकामा बस्यो र 4-5 दिन आन्दोलन भएर भएको, 19 दिनको आन्दोलन भएपछि राजाले सम्बोधन गर्ने, अनि 6-6 महिना आन्दोलनलाई तपाईँको जनताको सरकार, लोकतान्त्रिक सरकार भनेकोले सरकारले सम्बोधन नगर्ने,
जायज र नाजायज मागका कुरा पनि उठेका छन्।
फेरि नजायज कसरी हुन्छ? सम्पूर्ण जनताले आन्दोलन गर्यो भने त्यो नजायज हुन्छ?
होइन, मैले तपाईँलाई भन्दैछु कि जायज र नाजायज माग सम्बोधन, नाजायज जायज अहिले तपाईँकै ल तपाईँले समर्थन गरेका पार्टीका नेताहरू जो हुनुहुन्छ सरकार चलाएर बस्नु भएको छ, प्रधानमन्त्री हुनुहुन्छ, जायज माग हामी सम्बोधन गर्छौँ भन्नुभएको छ।
तपाईँ एउटा माग भनिदिनुहोस्, एउटा माग भनिदिनुहोस्,
जायज माग भनिसकेपछि त्यहाँ जायज भन्दा नाजायज पनि त रहेछन् नि त तपाईँहरूका।
ठीक छ, होइन एउटा तपाईँ भनिदिनुहोस्, तपाईँ पनि मिडियाकर्मी हुनुहुन्छ, थुप्रै यहाँ आएर इन्टरभ्यू दिएका होलान्, मधेसको एउटा माग नजायज भनिदिनुहोस् ल, मै यही टेबलमा भन्छु कुन चाहिँ माग तपाईँ नजायज भन्नु। मधेसी मोर्चाले राखेको
त तपाईँहरूले माग राखेका सवालहरू तपाईँहरूको एउटा पक्षले भन्छ त्यो हाम्रो माग होइन, अर्को पक्षले बाहिर तपाईँहरू माग त्यही राख्दै हुनुहुन्छ कि जस्तै अङ्गीकृत नागरिकताधारीलाई देशको संवैधानिक पदमा पनि पुर्याउनुपर्छ, तपाईँहरूको माग हो कि होइन त यो?
जस्तै, ल अब म यसमा भन्दैछु, तपाईँको 47को संविधानमा नागरिकता सम्बन्धी जुन व्यवस्था थियो हामीले त्यो व्यवस्था राख्न भने हो। नम्बर 1, त्यसमा के व्यवस्था थियो? अङ्गीकृत नागरिकता, त्यसमा एउटा वैवाहिक अङ्गीकृत भनेर प्रावधान थियो, ध्यानपूर्वक सुन्नुहोला, र अर्को अङ्गीकृत भन्ने प्रावधान थियो।
हजुर।
वैवाहिक अङ्गीकृत भनेको हाम्रो कन्सर्नको विषय, अङ्गीकृतमा हाम्रो सरोकारको विषय के हो भने इन्डियासँग नागरिकतामा थुप्रै विभेद छ। म तपाईँ स्पष्ट रूपमा सुन्नुहोस्, इन्डियाको जुन छोरी बिहे गरेर यहाँ आउँछ, जुन चेली त्यहाँबाट बिहे गरेर आउँछ, त्यसलाई नागरिकता देऊ भनेको हामीले। त्यो भनेको इन्डियाको राष्ट्रियता त्यागेको हो, त्यो भनेको घर त्यागेको हो, त्यो भनेको परिवार त्यागेको हो, त्यो भनेको पुरानो संस्कार सबै त्यागेर नयाँ संस्कारमा आउँछ, त्यो सम्पूर्ण कुरो त्याग गरेर आउँछ। अनि त्यसलाई नेपालमा केही बन्न दिन्न भनेर हुन्छ? हामी त्यसलाई वैवाहिक नागरिकता देऊ भनिरहेको। जसलाई विगतमा पनि जे अधिकार दिएको थियो 47को संविधानले, 19को संविधानले, 20को संविधानले, तपाईँको पञ्चायतको संविधानले, त्यति सब त्यो अधिकार पनि कटौती गरेर हुन्छ? हामीले त्यो भनिरह, बाँकी अङ्कितको कुरा हामीले गरिरह होइन।
वैवाहिक अङ्गीकृत नागरिकताधारीलाई दिनुपर्छ भन्ने माग तपाईँहरूको।
हो त्यो भनेको नेपालमा आइसकेपछि त्यसलाई तपाईँले नागरिकताबाट वञ्चित गर्नुहुन्छ। अहिलेको संविधानमा के लेखिएको छ भने सङ्घीय कानुन बमोजिम त्यसलाई नागरिकता दिइनेछ। हामीले त्यसलाई संशोधन, त्यसलाई नागरिकता तिमी दिन्छौ भनेर अहिलेको संविधानमा लेख भनिरहेको हो हामीले। अनि नागरिकता दिइसकेपछि ती चेलीको सन्दर्भमा नेपालको कुनै ठाउँमा जान रोक्ने हो? जो चाहिँ नेपालमा आइसक्यो त्यो सम्पूर्ण कुरा त्याग गरेर आएको होइन। एउटा कन्सर्नको विषय। अर्को कन्सर्नको विषय भनेको त्यही अहिलेकै संविधान हो,
सबै त्याग गर्दैमा ल अन्य देशहरूको पनि त हामीले हेर्न सक्छौँ नि त नजिरहरू।
अन्य देशको कुरा, अन्यको कुरा मैले गरिरहेको होइन।
तपाईँ इन्डियाको सवालका कुरा बारम्बार उदाहरण दिइरहनुहुन्छ, इन्डियाकै कुरामा हाम्रा नेपाली चेलीहरू उता जाँदा 7 वर्ष कुर्नुपर्ने नागरिकता वैवाहिक अङ्गीकृत नागरिकतैको लागि मात्रै, तर त्यही इन्डियाको तपाईँ उदाहरण दिइरहँदा चाहिँ आउने बित्तिकै सबै संवैधानिक पदमा पनि पुग्ने गरी नागरिकता दिनुपर्छ भन्ने तपाईँहरूको राय के हो त यसको?
होइन, तपाईँ कुर्नुपर्ने जुन भन्दै हुनुहुन्छ नि, यो कसैले टेबलमा आएर भनेको हुनाले भनिरहनु भएको छ। इन्डियामा त्यस्तो केही पनि छैन। यहाँबाट बिहे गरेर जाने बित्तिकै, त्यसलाई रासन कार्ड दिन्छ, तुरुन्त रासन कार्ड दिन्छ र त्यो अनुसार उसको ट्रिटमेन्ट हुन्छ। अर्को म तपाईँलाई कुरा भनिदिँदैछु, 1950को सन्धिको तहत नेपालकै मान्छे तपाईँ दीपक धिताल के अरे काठमाडौँ यति नम्बर वाडा भएको दीपक धितालले इन्डियाको कुनै कुनामा पनि जग्गा किन्न पाउँछ, व्यापार गर्न पाउँछ। नेपालमा इन्डियनले गर्न पाउँदैन। त्यो इन्डियामा व्यवस्था छ। त्यस कारणले इन्डियाको कुरा छाडौँ। मैले केवल यति मात्रै भनिरहेको छु, यो आजको सम्बन्ध होइन, इन्डिया र नेपालले बनाइदिएको सम्बन्ध पनि होइन, काठमाडौँ र दिल्लीले बनाइदिएको सम्बन्ध पनि होइन, यो बोर्डरको सम्बन्ध हो। वर्षौँदेखि परापूर्वकालदेखि चलिआएको सम्बन्ध हो। जति त्यतिकै बिहा यता हुन्छ, त्यतिकै बिहेबारे उता हुन्छ, त्यसको विषय हो यो।
अब अर्को कुरा,
त्यस कारणले त्यसको सन्दर्भमा यो कुरो लागू हुनुपर्छ। अर्को म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्दैछु, तपाईँको यही संविधानमा धारा 11 को के अरे 7 नम्बरमा लेखिया छ, आमा र बुवा नेपाली नागरिक हुनुपर्छ र त्यो बच्चा नेपालमा जन्मेको हो भने त्यसले वंशजको आधारमा नागरिकता पाउँछ। अब तपाईँलाई एउटा कुरा म भनिदिँदैछु, आमा र बुवा नेपालको नागरिक भए पनि बच्चा जन्मिनको निम्ति यदि उसको माइती, उसले त अङ्कित त पायो यता आमा भएपछि, इन्डियन भएपछि, तर माइतीमा यदि छोराको जन्म या छोरीको जन्म भएको छ भने त्यसले नागरिकता पाउने भएन अहिलेको संविधान अनुसार। अथवा के अरे हस्पिटल बोर्डरमा त अब तपाईँको पारिपट्टि हस्पिटल छ, हस्पिटल लानु पर्यो भने हस्पिटलमा बर्थिङ सर्टिफिकेट बन्छ, अनि त्यो उता हस्पिटलमा जन्मेको बच्चा यता नागरिकता पाउने भएन अहिलेको संविधान अनुसार। अब जे पाइ त्यही राखेको छ यहाँ।
त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेको छौँ, नागरिकतामा यस्ता दोहोरो अर्थ दिने जुन शब्दावलीहरू प्रयोग गरिएको छ त्यसलाई तिमी हटाऊ र जुन हाम्रो पुरानो पूर्वकालदेखि वैवाहिक जुन सम्बन्ध छ, जुन पहिलेको संविधानको व्यवस्था थियो 47को अन्तरिमको, त्यसभन्दा पहिलाको त्यही व्यवस्था राख्थ्यौ। हामीले त्यो भने हो नागरिकताको सन्दर्भमा त्यहाँ पनि संशोधन गर्ने विषय छ।
त्यसो भए तपाईँहरूको भनेको भान्जा भान्जीलाई पनि नेपाली नागरिकता दिनुपर्छ, इन्डियापट्टि गएका छन् भन्न खोज्नु भएको हो?
संहितामा तपाईँको मैले त्यो भनेकै छैन, मैले अहिले त्यो भने, मैले त यो भने कि मैले बिहे गरेर श्रीमती ल्याएको छु, त्यसको माइती इन्डियामा छ, ऊ गर्भवती भएको बेला इन्डियामा गइन्, इन्डिया गइसकेपछि उसको उतै सन्तान भयो, त्यो सन्तानले नागरिकता पाएन।
अब त्यसो भए त
पाउनु पर्ने हो कि नपाउनु पर्ने हो तपाईँ भन्नुहोस्।
त्यो संवैधानिक व्यवस्थामा कसरी चाहिँ अब तपाईँहरूलाई त्यो नपाइएको?
नेपालमा जन्मेको भनेको छ, त्यो त इन्डियामा जन्मियो नि, कसले भन्ने त्यो नेपालमा जन्मेको? या त मैले जबरजस्ती गाविस सचिवलाई सिफारिस गर्नको निम्ति उसको कालर समात्नु पर्यो, दुई चार हान्नु पर्यो, या मैले पावर देखाउनु पर्यो कि यो नेपालमा मेरो घरमा जन्मेको भनेर भन्, माइतीमा जन्मेको भन्न त मिलेन। या हस्पिटलमा जन्मेको हो भने त्यो सर्टिफिकेटलाई राख्ने हो अनि नेपालकै कुनै हस्पिटलमा जन्मेको हो भनेर भन्, त्यो हस्पिटललाई गएर फेरि एक मुका दिने अनि लेख बर्थिङ सेन्टर के अरे बर्थिङ यहाँ बर्थ भएको सर्टिफिकेट बना भनेर भन्ने हो। त्यस कारणले गर्दाखेरि त्यस्तो प्रावधान हटाउनु पर्यो।
नेपाली आमा वा बाबुबाट जन्मिएको भनिसके पछाडि त त्यो
छैन नेपालमा जन्मेको भनेको छ, नेपाली बुवा र आमा र तर त्यहाँ स्पष्ट लेखाएको छ, माथि जेसुकै लेखे तापनि 11.3 हेर्नुहोस् होइन तपाईँको,
संविधानको धारा 11 मा भन्नुभयो। म तपाईँको यो विषयलाई नै क्लियर गरिहालौँ।
ल हेर्नुहोस्, त्यो पनि हेर्नुहोस्। र त्यसभन्दा नागरिकताभन्दा बाहेकको विषय, नागरिकताभन्दा बाहेकको विषय छ तपाईँको यो संघीयतालाई दिने अधिकार
11 को कतिमा भन्नुभयो?
11 को 7 को 3
11 को 7 को।
3।
यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर नागरिकता प्राप्त गर्दाको बखत निजको बाबु र आमा दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। यसमा नागरिकता प्राप्त गर्दाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिकता, यसमा के भनिएको छ भने माथि यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला, विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाको सवाल छ। महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको, नेपाली महिलाले चाहिँ विदेशीसँग बिहे गरेको सवालमा मात्र यो रहन्छ नि त सन्तोषजी, तपाईँले भनेको कुरो त।
होइन, अब यो तर तल पढ्नुहोस् न,
प्राप्त गरेको स्थायी बसोबास गरेको निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ।
होइन यहाँ तर नेपालमा जन्मेको भनेको छ नि त। फेरि आमा र बुवा, सुन्नुहोस्, म तपाईँ माथिको पढ्नुभयो नि, ठिक छ, तर आमा र बुवा दुइटै नेपाली नागरिक छ भने पनि, नेपालमै बसोबास गरेको छ भने पनि, सबै थोक छ भने पनि जन्मिने बेलामा त्यो सन्तान अन्यत्र कतै जन्मियो भने त्यो हुँदैन, त्यो इन्डिया मात्रै लागु हुँदैन।
त्यो त
आमा गर्भवती छ, बुवा छ, सबै थोक छ, तर त्यो जन्मिने बेलामा अमेरिकामा पुग्यो भने त्यो नेपाली नागरिक हुँदैन। सबै थोक छ, तर त्यो 1 महिना 2 महिना 3 महिना अमेरिका पुग्न सक्ने भयो नि त, युरोप पुग्न सक्ने भयो नि त। नेपालको सम्पूर्णको सन्दर्भमा यो लागु हुन्छ। मैले यस्ता दुई अर्थ दिने कुराहरू मैले अघि नै भने नि, यस्ता कुराहरू संशोधन गर्नुपर्छ भनेको छ। अर्को तपाईँलाई म यही कुरा नागरिकतामै अर्को कुरा म भन्दैछु। तपाईँको यो के अरे एउटा कुरा के छ भने आमा नेपालको नागरिक हो, सुन्नुहोस् न, यही नागरिकतामै
तपाईँले भनेको सवाल म अलिकति क्लियर गरौँ न, अहिले जुन दर्शकलाई नि क्लियर हुन आवश्यक छ कि तपाईँले भनेको छोरी चेली उताबाट आएर होइन कि यताका छोरी चेलीले विदेशी नागरिकसँग विवाह गर्दाखेरिको परिस्थिति मात्रै तपाईँको 11 को 7 मा उल्लेख भएको विषय हो र तपाईँहरूले माग गरिरहेको विषय र तपाईँहरूले जुन भ्रम फैलाइरहनु भएको विषय छ भनेर यसमा किटान गर्न सकिन्छ नि।
फेरि त्यो होइन, छोरी चेलीको मात्रै सन्दर्भमा बुवा र आमा दुइटै नेपाली नागरिक हुनुपर्छ। तर पछि पढ्नुहोस् न तपाईँ, दुइटै नेपाली नागरिक हो, बुवा र आमा दुइटै नेपाली नागरिक भए पनि तपाईँको यदि उसको सन्तान अन्यत्र कतै जन्मेको हो भने उसको सन्तानले नागरिकता पाउँदैन।
निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ त्यो विदेशी नागरिक जोसँग विवाह गरी नेपाली चेलीले।
त्यसले के अर्थ दिन्छ? तपाईँ आमाको पढ्दै हुनुहुन्छ, म आमा र बुवा दुइटै नेपाली नागरिक भएपछि पनि सन्तानले पाउँदैन भन्ने कुरा मैले पढ्दैछु।
तर नागरिकता प्राप्त गर्दाको बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त, वंशजको आधारमा हो नि त फेरि।
हो,
त्यो त कुरा त्यस्तो छ नि त।
अन्त वंशजैको कुरा त म गरिरहेको छु, कस्तो तपाईँ फेरि कुरा बुझिरहनु भएको छैन। तपाईँ नेपाली नागरिक, तपाईँको श्रीमती नेपाली नागरिक हुने भयो, ठिक छ, तपाईँ इन्डियाबाट बिहे गर्नुभयो, कहीँ बिहे गर्नुभयो, नेपाली नागरिक हुने भयो, ठिक छ। नेपाली नागरिक भइसकेपछि तपाईँको सन्तान अमेरिकामा जन्मियो, तपाईँको सन्तान युरोप कुनै ठाउँमा जन्मियो, तपाईँको सन्तानले नागरिकता पाउने कि नपाउने?
नेपालमा बसोबास गरिरहेको खण्डमा त्यसरी व्याख्या, बसोबास गरिरहेको खण्डमा त नेपालकै हुन्छ नि त।
तपाईँ दुवैजना बसोबास गरिरहनु भएको छ, हुन्छ नि, म पनि त्यही भनिरहेको छु, हुन्छ नि, तर यहाँ हुँदैन, यसले चाहिँ त्यो अर्थ दिँदैन। यस्ता विषयहरू यो फेरि पनि तपाईँको एकदमै ठुलो बहसको विषय हो, कसैले परिभाषा गर्ला, संशोधन गर्नु पर्ला, तर
ठिक छ, यो विषयमा संशोधनको प्रक्रिया अगाडि हामीसँग थोरै समय छ, अब कसरी अगाडि बढ्दैछ र अब के गर्नुपर्छ सम्बोधनको लागि?
त्यस कारणले गर्दाखेरि संशोधनको अरू पनि विषयहरू छन्, नागरिकताका विषय छन्,
अरू अरू विषय नागरिकताको सवालमा एउटा भ्रम के हो, जायज नजायज विषय बहस होला, छुट्टै कुरा हो।
समानुपातिक प्रतिनिधित्व। एउटा अझै विषय म तपाईँलाई सानो भनिदिँदैछु। मान्ने आमा के अरे उसको सन्तान छ, बिहे गर्यो, उसको सन्तान भयो, श्रीमान मर्यो, ठिक छ, उसको सन्तानले नेपालको नागरिकता पायो, तर उसको आमाले यदि अन्यत्र कुनै बिहे गर्यो भने त्यसपछि उसको नागरिकता त्याग हुन्छ भन्ने खालको प्रावधानहरू पनि यहाँ राखिएको छ। त्यही भएर मैले दुई अर्थी प्रावधानहरू भनेको छु नागरिकताको विषयमा।
हुन्छ, हाम्रो
सङ्घीयताको विषयमा सीमाङ्कन छ, सङ्घीयतालाई अधिकार दिने कुरा छ, अनि उपल्लो सदनमा तपाईँको प्रतिनिधित्वको सवाल छ, जनसङ्ख्याको आधारमा निर्वाचन प्रणालीसँग सम्बन्धित विषय छ, संशोधन गर्नुपर्ने विषय,
त्यो त एक प्रकारको संशोधनका सवालमा अगाडि बढिहाल्यो।
समानुपातिक प्रतिनिधित्वसँग सम्बन्धित विषय छ, समानुपातिक समावेशीसँग सम्बन्धित छ, जुन चाहिँ संशोधन अस्ति गरियो। तर सेनामा तपाईँको के अरे प्रशासनिक निकायहरूमा, संवैधानिक निकायहरूमा, अनि त्यसपछि न्यायिक निकायहरूमा चाहिँ लेख्दै लेख्दैन।
बिना प्रतिस्पर्धा त्यहाँ ल्याएर आरक्षणको रूपमा दिनुपर्ने हो र त्यो सबै त्यो भन्नाको अर्थ तपाईँले भन्नाले समावेश
प्रतिस्पर्धा हुन्छ नि, तपाईँको आरक्षणमा पनि त प्रतिस्पर्धा हुन्छ। समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी हामीले जुन गर्छौँ, जुन विगतको अन्तरिम संविधानमा पनि थियो, त्यसमा के प्रतिस्पर्धा हुँदैन? त्यहाँ पनि त प्रतिस्पर्धा हुन्छ।
हुन्छ। हाम्रो निर्धारित समय सकियो। सन्तोषजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो र मलाई केही कुराहरू यो माउन्टेन संवाद मार्फत राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मधेसी युवा नेता सद्भावना पार्टीका प्रवक्ता सन्तोष मेहतासँग। अहिलेका विवादहरू के हुन्, मधेस आन्दोलनको माग के हो र कसरी अहिले संविधान संशोधनको प्रक्रियाबाट कसरी संशोधन हुने प्रयासमा छन् त भन्ने विषयमा मुख्यतः केन्द्रित भयौँ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।